नमस्कार, स्वागत छ तपाईहरूलाई कार्यक्रम प्रश्न प्रवाहमा। चिन्तन र चासो समाजका हरेक विषयवस्तुमा केन्द्रित रहेर हामीले कार्यक्रम प्रश्न प्रवाह सुचारू गर्दैछौँ। देशमा हरेक क्षेत्रमा आफ्नो विज्ञता हासिल गरेका र हरेक अनुभवहरूलाई बटुलेर राष्ट्रप्रति योगदान दिइरहेका त्यस्ता पात्रहरूलाई हामीले समेटेर कार्यक्रम प्रश्न प्रवाहमा हामीले उपस्थित गराउनेछौँ र उहाँहरूको अनुभव अन्यका लागि एउटा प्रेरणाको स्रोत बनोस् भन्ने हामी चाहना राख्दछौँ। यसै सिलसिलामा आज हामीले कार्यक्रम प्रश्न प्रवाहमा अतिथिका रूपमा आमन्त्रण गरेका छौँ रामसुन्दर बकेजीलाई। रामसुन्दर बके जो लामो समय पर्यटन क्षेत्रमा आफ्नो अनुभवलाई तिखार्नेतर्फ लागिरहनु भएको छ र आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण योगदान पुर्याउँदै आइराख्नु भएको छ। पछिल्लो समय उहाँले एउटा अभियान नै चलाउनु भएको छ, गाउँ गाउँमा होमस्टे, जे पाक्छ त्यो बिक्छ र गाउँ गाउँमा स्थानीय रोजगारीका अवसरहरूको सिर्जनाको एउटा प्रमुख माध्यम पनि बन्न सक्छ, जसले समाज स्वावलम्ब बनेका खण्डमा गाउँ र राष्ट्र स्वावलम्बनको बाटोतर्फ अग्रसर बन्छ भन्ने मान्यता पनि राख्दै यो अभियानलाई उहाँले तीव्रता दिइराख्नु भएको छ। स्वागत छ बकेजी यहाँलाई।
नमस्कार, धन्यवाद सुशीलजीलाई।
तपाईँले पछिल्लो समय अभियानका रूपमा सञ्चालन गर्नुभएको गाउँ गाउँमा होमस्टे, जे पाक्छ त्यो बिक्छ र रोजगारीको अवसर अवश्य सिर्जना हुन्छ, यसलाई कसरी लिइराख्नु भएको छ र कस्तो किसिमको प्रतिक्रियाहरू पाउनु भएको छ जुन ठाउँमा तपाईँले यी कार्यक्रमहरू लिएर जानुभएको छ?
धन्यवाद प्रश्नको लागि। चाहिँ यो चाहिँ सिर्जना कसरी भयो भन्दाखेरि हाम्रो भक्तपुर जिल्लामा रानीकोटमा मैले होटल व्यवसाय गरिसकेपछि जुन क्षेत्र नयाँ क्षेत्र र एक किसिमको हाम्रो काठमाडौँ उपत्यकामा पर्यटकीय क्षेत्र भनेपछि मुख्यतया नगरकोटले जनाउँछन्, त्यसपछि केही ककनी, फुलचोकी अनि शिवपुरीले जनाउँछ भनेदेखि अनि एउटा यो हाम्रो आफ्नै जन्मेको ठाउँ आफ्नै जिल्लामा केही गरौँ भन्ने हिसाबले यो रानीकोटमा होटल खोलिसकेपछि हामीले कल्पना गरे भन्दा धेरै चाहिँ मानिसहरूको प्रभाव हो। हाम्रो होटलमा आउने उ गर्नेहरू धेरै भइसकेपछि सोच आयो मलाई चाहिँ अब हाम्रो एउटा होटलले मात्र नपुग्ने रहेछ, यहाँ त धेरै मान्छेहरू आउने रहेछ, होटल एउटा छ, ग्राहक धेरै हो भने हामीले हाम्रो व्यवसायलाई ठेक्न नसक्ने भएको हुनाले मैले पछि यसो सोचेँ अब त हामी आफूले मात्र गरेर होइन, गाउँलेलाई पनि यो व्यवसाय कसरी आबद्ध गर्ने भन्ने सोचिसकेपछि चाहिँ यसो विचार आयो, कसरी लाने, गाउँलेलाई कसरी प्रभावित पार्ने हो, गाउँलेहरूलाई यो पर्यटन क्षेत्रमा कसरी ल्याउने हो भन्ने सोच आएपछि अनि गाउँ गाउँमा होमस्टे, घर घरमा रोजगार, अनि जे पाक्छ त्यो बिक्छ। किनभने गाउँले क्षेत्र गाउँहरूमा चाहिँ काठमाडौँको होटलको रेस्टुरेन्ट जस्तो हाम्रो थ्री स्टार होटल या होटलहरूमा जस्तो मेनु पनि हुँदैनन्। गाउँघरमा गएपछि साधारण होटलमा जाने भने के खाने त, त्यहाँ त जे पाकिरहेछ त्यही खानुपर्छ हामीले। त्यही भएर जे पाक्छ त्यो बिक्छ अभियान लिएर चाहिँ आएको छौँ। पछिल्लो चरणमा यो अभियान एक हिसाबले सफलता पनि पाएका छौँ, किनभने जहाँ जताततै अहिले होमस्टेहरू खोलेका छन्, मान्छेहरू त सहरमा बस्ने घुम्ने त गाउँमै हो नि, गाउँमै रमाउने रहेछ, सहरमा त काम गर्ने हो, काम गरेपछि पैसा कमाउने हो, बस्ने हो, सुविधाको लागि बस्ने हो, तर रिफ्रेस हुनको लागि त पहाडमै जानुपर्ने, हिल स्टेसनमै जानुपर्ने भनेर अनि पछि त्यसले मात्र पनि नपुगेर अब गाउँमा बस्ने बसोबासको पनि व्यवस्था गर्नुपर्ने अवस्था होइन। हामीसँग भएका हाम्रो मौलिक घरहरूलाई चाहिँ कसरी पर्यटनमा ल्याउने भन्ने हिसाबले सोद्धाखेरि चाहिँ गाउँ गाउँमा होमस्टे, घर घरमा रोजगार, यदि एउटा घरमा एउटा होमस्टे बनाउन सके त्यो घरका नागरिकले पनि त्यो रोजगार पाउने, त्यो घरका परिवारले पनि त्यो रोजगार पाउने भयो हिसाबले यो अभियान लिएर गएर अहिले देशैभरि गइरहेको छु र धेरै राम्रो फिडब्याकहरू राम्रो राम्रो हुनिरहेका छन्। राष्ट्रिय टेलिभिजनदेखि लिएर विभिन्न मिडियाहरूमा पनि यसलाई चाहिँ एक किसिमको यो नारा चाहिँ यो संस्थागतै भएको जस्तो लाग्छ मलाई।
बकेजी, तपाईँ अहिले पर्यटन व्यवसायमा आबद्ध हुनुहुन्छ, तपाईँलाई त्यस्तो कुन घटना परिघटनाले यो व्यवसायतर्फ आकर्षित गर्यो?
हजुर। एक हिसाबले चाहिँ म चाहिँ मेरो उमेरको हिसाबले म 15-16 वर्षदेखि घर छोडेर घुमिरहेका मान्छे। मलाई घुम्ने रहर लाग्छ, घुम्ने मन लाग्छ, नयाँ नयाँ ठाउँ हेर्ने मन लाग्छ। सायद भनिन्छ नि हामी महाभारतको कथा छ भने भीमसेनले सोझो कहीँ पाएन रे, युधिष्ठिरले कहीँ पनि चाहिँ धर्मान्तरमा बाहेक अरू केही भएन। हामी घुम्ने मान्छे भयो भने संसारै घुमेको जस्तो देख्छौँ कि। त्यही हिसाबले चाहिँ हामी यो सोचेँ कि काठमाडौँमा 60-70 लाख जनसङ्ख्या राजधानी नजिकै छ, आफ्नै गाउँ सिपारोलमा चाहिँ एउटा नयाँ ठाउँमा एउटा नयाँ काम गर्न पायो भने हुन्छ भने मेरो चाहिँ जहिले पनि एउटा धारणा हुन्छ कि हामी मेलामा मेला भर्न जाने, मेला नै लगाउने हो, मेला नै आयोजक भन्ने हिसाबले मैले नगरकोटमा होटल खोल्यो भने त म त एउटा त्यहाँ एक थप्ने न हो, सायद त्यो त्यति औचित्य नहोला भन्ने हिसाबले मैले नितान्त नयाँ ठाउँमा गर्ने भने चाहिँ यो हाम्रो भक्तपुरको रानीकोट जहाँ शिवबारोलाई अहिलेको हाल 8 नम्बर वडा रानीकोटमा गरिसकेपछि एउटा उत्साह चाहिँ थप्यो कि गरे हुने रहेछ है भन्ने कुरा एउटा भयो। किन त्यहाँ अहिले सफल भयो हामी व्यवसायमा चाहिँ विभिन्न क्षेत्र अहिले सायद नेपालमा पर्यटन क्षेत्रमा काम गर्ने मान्छेहरू र पर्यटकीय गन्तव्यमा घुम्ने मानिसहरूलाई सायद रानीकोटको थाहा नभएका मान्छेहरू अब काठमाडौँमा कमै मात्र होला भन्छ।
होइन, तपाईँ भन्नुहुन्छ गाउँ गाउँमा होमस्टे, जे पाक्छ त्यो बिक्छ।
हजुर
पाक्न त हिजो पनि पाकेको थियो तर बिकेन।
हजुर।
अब त्यसलाई बिकाउनका लागि जुन किसिमको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, केन्द्रीय सरकारले एउटा रचनात्मक वातावरण तयार गरिनुपर्ने हो। किनकि त्यो जे पाक्छ त्यो बिक्छ भन्ने ठाउँसम्म पुग्नको लागि जुन किसिमको भौतिक पूर्वाधारहरूको विकास गरिनुपर्ने हो त्यो हुन सकेको अहिले पनि देख्न सकिँदैन। यस्तो अवस्थामा तपाईँहरूले ल्याएको यो अवधारणालाई कसरी मूर्त रूप दिन सकिन्छ र त्यो स्थान जुन नेपालका हरेक ग्रामीण क्षेत्र होस् या डाँडा पाखा टाकुराहरूमा बस्तीहरू रहेका छन्, ती बस्तीको आर्थिक रूपान्तरणमा एउटा भूमिका निर्वाह गर्न सक्छ?
पछिल्लो चरणमा अब स्थानीय सरकारले गरेका छैन त भन्न मिल्दैन, तर चाहिँ निजी क्षेत्रलाई चाहिने पर्याप्त पूर्वाधारहरू चाहिँ गर्न सकिरहेको छैन। सामान्यतया अहिलेको काठमाडौँ उपत्यकाभित्र या नेपाल देशभरि कहीँ न कहीँ गोरेटो बाटोहरू खन्ने र सामान्य चाहिँ कच्ची बाटोहरू चाहिँ पुगेकै छ। अब हामी कहाँ यसो हुन्छ, हामीले चाहिँ के भन्छ 12 महिना चाहिँ आन्तरिक पर्यटक हुन्छ भन्ने कुरा भएन। कम्तीमा हामीले 9 महिना हाम्रो अधिराज्यभरि आन्तरिक पर्यटन प्रवाह गर्न सक्ने ठाउँहरू छ। किन बाटो अहिलेको कच्ची बाटो पुगेको छ, बर्खामा नचलेर अहिले कच्ची बाटोहरू चाहिँ हिउँद मात्र चल्छ। त्यो हिउँद अवधि मात्र पनि हाम्रो गाउँघरमा भएको घरहरूलाई जुन 72 पछिको भूकम्प पछिका बाँकी घरहरू जुन नेपाली मौलिक घरहरूलाई चाहिँ हामीले पर्यटन उद्योगको रूपमा त्यसलाई चाहिँ संस्थागत गर्न सक्यौँ भने हाम्रो ग्रामीण क्षेत्रका जीवन मानिसहरूको जीवनस्तर उठ्ने थियो। किनभने उदाहरण हामी दिन सक्छौँ कि जस्तै हिजो यही नजिकै अब हाम्रो रानीकोट र्यालेकै नजिकै भनौँ, यहीँ बसेर हिजो त्यहाँका मान्छेले दुध बोकेर भक्तपुरसम्म बेच्न आउनुपर्छ। जब त्यहाँको कच्ची बाटो खनिसकेपछि त्यहाँ चाहिँ गाडीले चाहिँ बोक्ने भयो। आज फेरि के हुन्छ, व्यापारीहरूले त्यहाँसम्म जाने भयो भनेको तिनीहरूको जीवनस्तर त माथि उठ्यो। अनि मैले होटेल खोलिसकेपछि त्यो क्षेत्रमा चाहिँ हिजो चाहिँ मान्छे नहुने मान्छे नआउने ठाउँ अनकन्टार एउटा सुन्दर डाँडा त हो, तर अघि तपाईँले भर्खर भनेको जस्तो चाहिँ त्यो क्षेत्रसम्म प्रचार गर्ने, त्यो क्षेत्रसम्म मान्छे कसरी पुर्याउने भने हामी निजी क्षेत्रको पनि ठुलो भूमिका हुन्छ र स्थानीय सरकारको त झनै धेरै भूमिकाहरू हुन्छ। तर हामीले सोचे जस्तो स्थानीय सरकारले भूमिका खेल्न सकिरहेको छैन, देखिरहेको छैनन्। र अनि जे पाक्छ त्यो बिक्छलाई चाहिँ के भन्छ, पर्यटकहरू भनेको सबै सुविधा सम्पन्न भएको ठाउँमा मात्र घुम्छ भन्ने कुरा होइन। जस्तै उदाहरण हामी गोसाइँकुण्ड त हाम्रो परापूर्व कालदेखि मान्छेहरू गइरहेछन्, पूर्वाधार अहिले पनि छैन, तर त्यहाँको जुन महत्त्व त अहिले पनि घटेको छैन, बाटो नभए पनि घटेको छैन।
होइन, मैले समग्रतामा तपाईँलाई यहाँ नजिक केन्द्रित गर्न खोजेको बकेजी के भनेपछि तपाईँले आन्तरिक पर्यटन प्रवर्धनको विषयलाई जसरी सुन्दर तरिकाले अहिले प्रस्तुत गर्नुभयो त्यो आफ्नो पाटोमा छ।
तर यात्रा गर्ने हजुर हजुर
आन्तरिक पर्यटन प्रवर्धन त एउटा आफ्नो छुट्टै एउटा विधा छँदैछ जसलाई निरन्तरता दिएर अगाडि लानु छ र आर्थिक समृद्धिको बाटो खोल्नु नै छ, त्यो खैर आफ्नो एउटा पाटो रह्यो।
हजुर
मैले त्यो सँगसँगै जोडेँ बाहिरी पर्यटकहरूलाई पनि जुन किसिमले जे पाक्छ त्यो बिक्छ र गाउँ गाउँमा होमस्टेको अवधारणासँग कसरी जोड्न सकिन्छ?
होमस्टे। अब यसमा पनि के छ भने जस्तै हाम्रो नेपालको, मेरो आफ्नो बुझाइमा नेपालको पर्यटन क्षेत्रमा झन् करिब करिब 3 चरण भन्ने बुझाइ। एउटा तराईको चाहिँ तराई क्षेत्रको एउटा पर्यटन जुन नेसनल टुरिज्म जुन जङ्गल सफारीदेखि चाहिँ नेसनल पार्कको टुरिज्म भयो। एउटा हामीसँग छ महाभारतको जहाँ चाहिँ महाभारत ट्रेलहरू महाभारतसँग जोडिएका हिमाल र पहाड देखिने ठाउँको एउटा नयाँ गन्तव्य त्यो भन्दा अर्को हिमालय रेन्जहरूको जुन अहिले हाम्रो ट्राभल एजेन्सी मार्फत चाहिँ विभिन्न क्षेत्रमा ट्रेकिङ जाने, हिजो परम्परागत नेपालमा पर्यटन सुरु भएदेखि नै ट्रेकिङको अवधारणा छ। त्यो ट्रेकिङ क्षेत्रमा त बाटोको पूर्वाधार त्यहाँ अहिले पनि छैन, त्यहाँ राम्रो होटल पनि छैन। तर त्यस क्षेत्र चलेका होटलहरू जुन सामान्य होटल त्यो त होमस्टे नै हो नि। तर के भन्छ, राज्यले त्यसलाई होमस्टे भनेर कहिले पनि भनेन, ट्राभल एजेन्सीले पनि कहिले त्यो होमस्टे भनेन। वास्तवमा भन्नु भने त्यहाँ पूर्वाधार पनि छैन, हिँड्ने बाटो बाहेक गाडी जाने कुनै पनि चिज छैन। त्यहाँ अहिले पनि खच्चरले कतिपय ठाउँ खच्चरले बोकेर लानु, त्यहाँ जति पनि खोलेका होटल त होमस्टे नै हो। अनि त्यहाँ जाने ट्रेकिङ जाने यात्रीहरूले जुन पर्यटकहरूले खाने भने त्यो गाउँमै उत्पादन भएका चिजहरू खाने न हो, किन यहाँ काठमाडौँ बोकेर लाने त सम्भव छैन। त्यो सम्भव भयो भने धेरै महँगो पर्ने हो, गेस्टलाई पनि धेरै महँगो पर्ने भने त्यहीँ भएको हामीसँग मकैका ढिँडो होला, त्यहाँको कोदो होला, जे जे उत्पादन भएका छ त्यही चिजै खाने हो, त्यही चिज खाएर चाहिँ ट्रेकिङमा जाने हो नि। त्यस कारण त्यसलाई चाहिँ हामीले मिडियामा ल्याउन नसकेको र त्यसलाई राज्यले प्रमोट गर्न नसके मात्र हो, भन्न नसके मात्र हो। यदि भन्यो भने अहिले जति पनि ट्रेकिङमा चलेका होटलहरू प्रायः जसो सबै होमस्टे नै हो। तपाईँ हामी जहाँ पनि जानुहोस् त्यो पहाडमा चाहिँ 1 घन्टा 1.5 घन्टा हिँडेर पुग्ने गोठहरू भन्ने, गोठलाई के भन्ने, होटल भन्न मिल्यो त? त्यो गोठमा त होटल चलिरहेछ, पसल त चलिरहेछ नि होइन। त्यहाँ के खाने त? त्यहीँ गाउँमा उत्पादन आलु नै हो, त्यही गाउँमा उत्पादन भएको चिजै हो। बढी फेरि हामी काठमाडौँबाट घुम्न गएका विदेशीहरूले त के को भातै त रुचाउँदैन होला, त्यहाँ विदेशमा जस्तो पाउरोटी त त्यहाँ खान पाउँदैन होला। त्यहाँ खाने त त्यही मकैका रोटी होला, मकैका ढिँडो होला, मकै त्यो पिठोबाट के कोदोबाट बनेका चाहिँ रोटी नै होला खाने, त्यही हो। त्यसमा जे पाक्छ त्यो त्यहाँ जे पाकेर त्यही खाने हो। जोसँग त्यो गाउँले गोठमा जे उपलब्ध त्यही खाने हो भने त्यो गेस्टले अरू खोजेर खानै पाउँदैन, उसले अरू खोज्ने हो भने ऊ त भोकै हिँड्नुपर्छ। भनेपछि त्यस कारण जे पाक्छ त्यो भने साह्रै व्यवहारिक नारा पनि हो र हरेक पर्यटकले लागू गरिरहेको चिज पनि हो। खालि व्यक्त नगरे मात्र हो कि हामी यहाँ गएर यो खाएर आयौँ भन्न नसके मात्र हो। पछिल्लो चरणमा हामीसँग भन्दा ढिँडोको मार्केट राम्रो भएका छ अहिले, जहाँ पनि हिजो भनिन्छ नि ढिँडो खानेलाई मान्छे नै भन्दैनन्, हामी 15 गतेको टेलिफिल्म हेरे पनि हो, ढिँडो खाने पनि मान्छे हो र भन्ने जुन दाइले आज के हो भने हिजो गरिबले खाने चिज आज सबभन्दा धनीले खाने भयो।
अहिले त ढिँडो खोजी खोजी खाने चलन चलेको छ।
ढिँडो खान चाहिँ हामी एक दिनको समय छोडेर चाहिँ काम छोडेर चाहिँ हिँड्छौँ। पहिला हुन त्यो सुरु सुरुमा ट्राउट माछा र ढिँडो खान ककनीसम्म जान्छ, जहाँ काठमाडौँ त 35 किलोमिटर पार गर्नुपर्छ। 35 किलोमिटर गएर ढिँडो खान त्यो एक छाक ढिँडोको मूल्य कति होला त अनुमान गर्नुहोस् न। हो कि त्यसमा जे पाक्छ त्यो बिक्छ। गाउँघरमा घुम्ने भनेको जे पाक्छ त्यो बिक्छ, त्यही खानकै लागि जाने हो। त्यो खाइसकेपछि हामी सितैमा त खाँदैनौँ। त्यो घरका मान्छेले पैसा नै नमागे पनि केही पैसा त हामी सहयोगको रूपमा पनि दिन्छौँ नि। त्यस हिसाबले त्यसलाई चाहिँ हामीले चाहिँ जे पाक्छ त्यो चाहिँ
बकेजी, जस्तो निजी क्षेत्रले जसरी पर्यटन प्रवर्धनमा अहम भूमिका र मेरुदण्डको भूमिका निर्वाह गरिराखेको छ, राज्यले थप पर्यटन प्रवर्धनका लागि कस्तो खालको व्यवस्था गरिदियो भने अझै थप फराकिलो, फरासिलो र अझ कडा मेरुदण्डको भूमिका निजी क्षेत्रले निर्वाह गर्न सक्छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। अहिले जति पनि अहिले जुन यो वर्ष पनि झन्डै 11 लाखको छेउछेउसम्म त टुरिस्टहरू आयो, पर्यटक, विदेशी पर्यटक आयो। त्यसमा सबभन्दा ठुलो भूमिका मेरो विचारमा निजी क्षेत्रकै हो। निजी क्षेत्रले ठुलो लगानी गरिसकेपछि विश्व बजारमा घुमेर चाहिँ लिएर आएको राज्य चाहिँ निरह नै देखिन्छ। तर राज्यले अन्तर्राष्ट्रिय जगतमा अहिले पछिल्लो चरणमा पर्यटन बोर्ड मार्फत र पर्यटन मन्त्रालय र त्यहाँका कर्मचारीहरू पर्यटन ल्याउने नाममा विदेश भ्रमण चाहिँ गर्छन्। तर त्यहाँ ल्याएर त्यो गइसके जुन कर्मचारीहरूले जुन हामीले नेपाल राजदूतहरू नियुक्ति गरेकाले खासै नेपाल पर्यटक ल्याउन भूमिकाहरू खेल्न सकेको देखिँदैन। र साथै मेरो विचारमा के गर्नुपर्छ भने त्यहाँबाट चाहिँ हाम्रो नेपालको कल्चर लिएर त्यहाँ प्रदर्शन गर्नु, सडकमा प्रदर्शन गर्नु पर्यो। अनि हामी जाने होटलमा बसेर सीमित व्यवसायहरू बोलाएर त्यहाँ सेमिनार गर्नेमा नेपालमा पर्यटकहरूको ओहिरो लाग्ने देखिँदैन। किनकि हामीले जनस्तरमा नेपालको संस्कृति, नेपालको पहिचान, नेपालको भौगोलिक यी सबै कुरा लगेर र नेचर सबैको नेचुरली सबै कुरा देखाउन सक्ने गरी चाहिँ हामीले सडक महोत्सवहरू गर्ने भने नाम त्यहाँको जनताहरूको नागरिक नेपालप्रति चासो जगाउन सकिन्छ। नेपाली त्यहाँका नागरिकलाई चासो जगाउने हिसाबले प्रोग्राम गर्न सक्ने हो भने नेपालमा पर्यटनहरू धेरै ल्याउन सक्ने सम्भावना हुन्छ। अर्को कुरा के छ भने अब प्रदेश सरकारले के गर्नु पर्यो, पहिचान गरिदिनु पर्यो। स्थानीय सरकारले पनि आफ्नो क्षेत्रका चाहिँ पर्यटन क्षेत्र यो छ भने पहिचान गर्नु पर्यो। अब नेपालमा अहिले के छ भने जस्तै केन्द्रमा पर्यटन मन्त्रालय छ, प्रदेशमा मन्त्रालय छ, स्थानीय सरकार जो प्रत्यक्ष एकै मिनट स्थानीय सरकारमा जो चाहिँ प्रत्यक्ष नागरिकसँग जोडेका हुन्छ त्यहाँ पर्यटन विभाग पर्यटन सम्बन्धी कुनै कार्यक्रमै हुँदैन भने हामीले स्थानीय स्तरमा पर्यटन पहिचान कसरी गर्न सकिन्छ?
मैले यहाँ नजिक तपाईँलाई यसमै जोडेँ, कृपया।
सबभन्दा कमजोरी चाहिँ यहीँनिर हो क्या। त्यसमा सबभन्दा के भन्छ स्थानीय सरकारले पर्यटन सम्बन्धीका कार्यक्रम राख्नु पऱ्यो। आफ्नो क्षेत्रमा जे जे चिज छ ती चिजहरूलाई मिडियामा ल्याएर राष्ट्रिय रूपमा चाहिँ मन्त्रालयमा यो क्षेत्र पनि पर्यटकको गन्तव्य हो, यसलाई लिस्टिङ गरिदिनु पऱ्यो भन्नु पऱ्यो। नेपाल सरकारले अनुरोध गर्नु पऱ्यो। स्थानीय सरकार मात्र लिस्टिङ गरेर अन्तर्राष्ट्रिय लेभलमा त पुग्दैन।
मैले यही विषयमा तपाईँलाई यहाँ नजिक जोड्दैछु।
हजुर
तपाईँको नजरमा नेपालमा त्यस्ता ओझेल परेका जुन पर्यटकीय स्थलहरू छन्, जुन राज्यको नजरमा अहिले पनि जान सकेका छैनन्, जहाँबाट त्यो क्षेत्रका स्थानीय र समग्र देशले लाभ लिन सक्छ, त्यस्ता कुनै छन्?
हजुर हजुर हजुर। अब भर्खरै मात्र चाहिँ म आफै लागि पऱ्यो, म 2 वर्ष लागि पऱ्यो। हाम्रो कोशीको एउटा सप्तकोशीमा एउटा चाहिँ अहिले सुसेली घाट भन्छ, त्यो क्षेत्र हिजो हामीले एउटा होटल खोल्ने टिम बनाएर जाँदाखेरि त्यो मान्छे पोल्ने घाटै थियो। तर अहिले हामीले एउटा ह्याप्पील्यान्ड भनेर खोलिसकेपछि त्यो विश्वभरिको लागि, नेपालको लागि, नेपालको समुद्र र सनसेटको लागि अति प्रख्यात भएको छ कि निजी क्षेत्रले पनि गर्न चाह्यो भने धेरै कुराहरू हुने रहेछन्। किन एकजना मान्छेकोले पनि पर्यटन गर्न सक्ने रहेछन्। एउटा त्यो उदाहरण आज त्यहाँ बोराबानको नामले चाहिँ शनिबारको दिन त 14-15 हजार मान्छे हुन्छ अरे, दैनिक हजारौँजना मान्छेहरू त्यहाँको सनसेट हेर्न त्यो कोशी किनारमा खेल्नको लागि। यस्ता क्षेत्रलाई राज्यले प्रमोट गर्न सक्यो भने अहिले भर्खरै अहिले कोशी प्रदेशले पर्यटन वर्ष मनाउन लागेको त्यो एउटा उपहारको रूपमा हामीले दिएका छौँ।
त्यो मैले विभिन्न ठाउँमा पनि भनेका छौँ। त्यसै यस्ता ठाउँहरू थुप्रै अनगिन्ती ठाउँ, तर राज्यले गर्न सक्दैन, तर निजी क्षेत्रले गर्न सकिन्छ। किन निजी क्षेत्रले एउटा व्यवसाय गर्न नयाँ क्षेत्र कहाँ आफ्नो व्यवसाय गरेर सुरक्षित हुन्छ र कहाँ आफ्नो व्यवसाय चल्न सक्छ भन्ने खोजिरहेका हुने हुनाले त्यसलाई के मात्र गरिदिनु भने निजी क्षेत्रले देखाएको ठाउँ र राज्यले प्रचार गरिदिनु पऱ्यो।
त्यो दुईटा बिचको समन्वयमा कमजोरी हो।
मैले समन्वयमा कमजोरी यहीँनिर हुन्छ भने मैले चाहिँ त्यो ह्याप्पी ल्यान्ड खोल्न खोज्दा कि हामी नगरपालिकाले र स्थानीय त्यहाँको वडा कार्यालयहरूले हामीले पत्याएको पनि थिएन, यसमा पनि हुन्छ र काम हुन्छ र हामीले कम्पनीको नाममा जग्गा पास गर्न जाँदाखेरि हामीलाई सिफारिस दिन गाह्रो भयो। यो खोलाको बर कहाँ तपाईँहरू बैङ्क फसाउनलाई यो गर्न त्यो गर्न चाहिँ माफियाहरू आएर कहाँ यहाँ हुन्छ र यस्तो त हुँदैन भने आज हामीले त्यो गरेर देखाइदिएँ। ह्याप्पी ल्यान्ड खोलिसकेपछि र त्यहाँको प्रचार गरेपछि आज चाहिँ हजारौँ मान्छेले रोजगार पनि पाइसके। त्यहाँ अहिले पर्यटकका नयाँ नयाँ गतिविधिहरू धेरै गतिविधिहरू भइसकेका छन् भने गऱ्यो भने हुने रहेछ क्या। त्यहाँ यस्ता थुप्रै अनगिन्ती ठाउँहरू छ। त्यो स्थानीय सरकारले गर्नुपर्ने दायित्व त स्थानीय सरकारको हो, तर स्थानीय सरकार नगरी हामीसँग केही गर्न चाहने युवा व्यवसायीहरू केही नेपालमा केही गरौँ भन्ने साथीहरूले खोजनीति गरेर त्यसलाई मात्र निजी क्षेत्रले खोजेकोले राज्यलाई संस्था गरेर अन्तर्राष्ट्रिय जगतमा प्रचार गरिदिने हो भने त्यो क्षेत्रका मान्छेहरूका जीवनस्तरहरू धेरै माथि उठ्न सक्ने। यही हाम्रो यो गाउँ गाउँमा होमस्टे घरका रोजगारको एउटा नमुना हो, हालेको यो नमुना। त्यहाँ अहिले केही नभए 100-200वटा मान्छेले पसल राखेको छ, जुन त्यतिले त रोजगार पाएन, नभए त त्यो अन्कन्तार खोलाको बगर हिजो कोसीले चाहिँ सधैँ डुबान मात्र गरिराख्ने त्यो कारणले मान्छेले खेती पनि नगरिकन सिरानीमा लालपूर्जा राखेर चाहिँ बसिरहेछन्, त्यहाँ भोग गर्न पाइरहेका छन्। आज खेती नभए पनि खेतीको विकल्पको रूपमा अर्को आम्दानीको स्रोतहरू निर्माण भएको जुन पर्यटन क्षेत्र त्यहाँ अहिले बजार बनिसकेको हुनाले यस्ता क्षेत्रहरूलाई राज्यलाई थप प्रचार गरिदिने र अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने हो भने हाम्रो छिमेकी नजिकै छ, हाम्रो 15-20 किलोमिटरमा भारतीय सिमाना नजिक भएको हुनाले यस्ता विदेशी पर्यटक पनि धेरै ल्याउन सक्ने सम्भावना थुप्रै ठाउँहरू छ। तर सरकार र निजी क्षेत्र सँगसँगै अगाडि बढ्यो भने यस्ता धेरै ठाउँहरू अझ पनि उजागर गर्न सकिन्छ।
तपाईँले यसो भनिरहँदा जसरी ग्रामीण पर्यटन प्रवर्धनका लागि
हजुर
छुट्टै किसिमको कानुन तथा वित्तीय संरचनाको आवश्यकता छ, यदि यसो गरिदिएका खण्डमा निजी क्षेत्र र राज्यबीचको दूरीको खाडल पुरिनेछ र गाउँ गाउँमा होमस्टे, रोजगारीको अवसर र जे पाक्छ त्यो बिक्छले पूर्णता पाउँछ।
हजुर, घर घरमा रोजगार त्यो छ। राज्यले चाहिँ नेपालमा भएको पहाडी क्षेत्रहरू अब अहिलेको समय हिल स्टेसनहरूलाई यो पर्यटकीय गन्तव्य हो भनेर छुट्टै कानुन भएर होमस्टेको कानुनहरू त छन् त छ, होमस्टेको कानुनहरू चाहिँ छ, तर सहजीकरण गर्नु पऱ्यो। अब होमस्टेको लागि पनि राज्यले एकदमै पहल गरेर स्थानीय सरकारले तालिमहरू दिनु पऱ्यो, किन तपाईँको घर, तपाईँको पहाड, तपाईँको ठाउँ चाहिँ यो पर्यटन क्षेत्र गन्तव्य बन्न सक्छ, तपाईँहरू पर्यटकीय क्षेत्रमा आउनुहोस्, तपाईँहरूलाई बरु के चाहियो, हामीले अनुदानको रूपमा के दिनु पऱ्यो स्थानीय सरकारले? कम्तीमा हामीले होमस्टे खोल्ने मान्छेहरूलाई महिनाको 5000 रुपियाँ मात्र दिने अनुदान दिने हो कि, जस्तै अहिले हामी कृषिमा अनुदान त राज्यले दिइरहेछ नि, तर कृषिमा अनुदान दिएर पहाडमा त्यो हिमालमा फलेको साग त काठमाडौँसम्म ल्याउन सक्दैन, त्यो नजिकको सहरमा लान सक्दैन भने त्यहीँ अब हुनु पऱ्यो कि अनुदान दिएको अनुसारले त्यहाँ खाने मान्छेहरू नै गयो भने। त्यसमा मैले एउटा अर्को कुरा भन्न गएँ, अहिलेको समयमा उत्पादनले बजार खोज्ने होइन, अब बजारले उत्पादन खोज्नु पऱ्यो, किनभने मिठो खाने भने गाउँ घुम्नु पऱ्यो, अहिले अर्ग्यानिक खाने भए त गाउँमै जानु पऱ्यो, यहाँ काठमाडौँमा त अर्ग्यानिक चिज त पाउँदैन होला, सायद अब अर्ग्यानिकको नामले चाहिँ विभिन्न चिजहरू बेचेला, तर हाम्रो आँखा अगाडि उत्पादन भइरहेको बारीबाट टिपेर ल्याउने त यही पहाडी क्षेत्र नै हो नि, जुन त्यहाँ घुम्न गएपछि न बल्ल हामीले खानु पाउने, हाम्रै अगाडि साग टिपेर ल्याउँछ, हाम्रै अगाडि मकै भाँचेर लिएर आउँछ, हाम्रै अगाडि आलु खनेर ल्याएर चाहिँ पकाइदियो भने त्यो जस्तो खुसी र त्यो जस्तो ओरिजिनल के चिज होला र? त्यसको लागि चाहिँ राज्यले छुट्टै ऐन बनाएर कि यो पर्यटन क्षेत्रमा लाग्नेहरूलाई पनि अनुदानको व्यवस्था गर्ने हो भने हाम्रो अहिलेको 72 पछि त धेरै घरहरू हाम्रो नेपाल घरहरू भर्किने, अहिले मौलिक घरहरू पनि देख्नलाई गाह्रो भइसक्यो र धेरै ठाउँमा चाहिँ समय अनुसारको चाहिँ आधुनिक घरहरू पनि बनिसकेको हुनाले अबको समयमा हामीले पहाडी क्षेत्रमा पर्यटन लाने हो भने चाहिँ हाम्रो मौलिक घरहरू संरक्षण गर्नलाई छुट्टै नगरमा ऐनहरू बनाउनुपर्छ। जस्तै हाम्रो भक्तपुर नगरपालिकामा मौलिक शैलीका घरहरूलाई अनुदान दिन्छ नि, त्यस्तै अबको क्षेत्रमा पनि पहाडी क्षेत्रमा पनि हाम्रो मौलिक नेपाली शैलीका घरमा अनुदान दिएर त्यो घरहरूलाई संरक्षण गरेर गर्ने हो भने हाम्रो होमस्टेको भविष्य छ। विदेशबाट आएकाहरू भनौँ न, अब हाम्रो काठमाडौँमा एक दिन घुमेपछि सकिन्छ हेरिटेज भनेर पुरातात्विक सम्पदाहरू हेर्न, एक दिनपछि हेर्न कहाँ जाने त?
किन हामी कहाँ भएको कला संस्कृति, तपाईँले सम्पदाको कुरा मात्र गर्नुभयो, कला संस्कृति पनि छ जसको संरक्षण र प्रवर्धन गर्न सकियो भने यसलाई दीर्घकालीन स्वरूप पनि दिन सकिन्छ र थप बस्ने वातावरण समेत सिर्जना गर्न सकिन्छ।
हजुर, कला संस्कृति भने एक लानु फेरि ठ्याक्क म तपाईँलाई होमस्टे भनेको हामीले हिल स्टेसनमा मात्र होइन, हाम्रो पौराणिक सहरहरूमा पनि गर्ने, जस्तै हाम्रै भक्तपुर सहरमा सांस्कृतिक होमस्टे रूपमा राख्न सकिन्छ नि। भनिन्छ मान्छेले अब सहरमा होमस्टे खोल्नु हुँदैन भन्ने कुरा पनि छ।
होमस्टे भनेको दुर्गम क्षेत्रमा जहाँ पूर्वाधार नपुगेको ठाउँमा पर्यटकहरूलाई राम्रो होटल नभएको ठाउँमा खोल्ने भनेको छ। र साथसाथै हामीले यो होमस्टेलाई पनि नयाँ तरिकाले पनि सांस्कृतिक होमस्टे बनाउन सोचलाई परिवर्तन गर्नु पऱ्यो।
सोचलाई परिमार्जन गरिनु पर्यो।
किन भक्तपुरमा बस्ने मान्छेहरूले त्यो के हेर्ने त, बस्नको लागि मात्र त आउने होइन, हाम्रो सांस्कृतिक क्षेत्र हेर्न आउने हो, हाम्रो घरै आफ्नै किसिमको संस्कृति हो। किन होमस्टेमा बसिसकेपछि हामी कुन समुदायको घरमा बस्यो त्यहाँ नेवार समुदायले नेवार संस्कृति सिक्ने भयो, सांस्कृतिक पाहुना भयो। त्यसपछि हाम्रो अब त्यहाँ के के चिज छ, हाम्रो चाहिँ रहन सहनदेखि सबै कुरा सिक्ने, हाम्रो खाने पिउने लाउनेदेखि सबै कुरा त्यसले सिक्ने पाउने एक किसिमको होमस्टे भनेको अथवा खुल्ला विश्वविद्यालय भन्छ कि। हामी होटलमा बस्यो भने होटलको एउटा पेरिफेरी हुन्छ, त्यसभित्र मात्र हुन्छ। अब होमस्टेमा जाने जुन यात्रा गर्दाखेरिको त्यो उसले चाहिँ हरेक बाटोदेखि अध्ययन गर्न जान सकिन्छ एक किसिमको। त्यसरी मैले उसलाई भनेको खुल्ला विश्वविद्यालय हो, त्यहाँ सिक्ने धेरै चिजहरू छ,
जीवनशैली नै एउटा अध्ययनको पाटो बन्छ।
अध्ययनको पाटो बन्छ। त्यसैले हामीले राज्यलाई यसलाई होमस्टेलाई प्रमोसन गर्नुपर्छ र होमस्टे ऐनहरू बनाएर यसलाई चाहिँ सकेसम्म धेरै मान्छेहरू विदेश किन अहिले किनभने मान्छेहरू काम एक हिसाबले आफ्नो नेपालमा काम नगरेर युवाहरू सबै विदेश गइरहेका छन् भने हामीले नेपालमा युवाहरू रोक्ने ठाउँहरू छ।
मैले यहीँ जोडेँ तपाईँलाई, विदेशबाट फर्किएका युवाहरूलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
हजुर हजुर, विदेशबाट आएकोलाई एउटा कुरा त के छ भने विदेशमा चाहिँ केही वर्ष बसिरहेपछि एउटा जाँगर चाहिँ लिएर आएको हुन्छ कि म अब देशमै के हो, मैले त्यहाँ विदेशमा 18 घन्टा मिहिनेत गरेर गर्न सक्दा त मेरो देशमा केही घन्टा मिहिनेत गरेर म पनि बन्ने रहेछ भन्ने कुरा छ। अब त्यस्ता साथीहरूमा के छ, धेरै पैसा कमाएर ल्याउन सकेन भने सोच त कमाएर ल्याएको छ नि, एउटा सोच लिएर आएको छ कि म अब नेपालमा केही गर्छु भने सोच त लिएर आएको छ नि, कहाँ गर्ने त परिकल्पना त्यो लिएर आएको छ भने त्यस्ता साथीहरूले के गर्नु भने आफ्नो घरलाई बनाउन त, हाम्रै घरलाई होमस्टेको अवधारणले घरै छ हामीसँग।
सबैभन्दा ठुलो शक्ति नै परिकल्पना हो।
फेरि के छ पहाडमा चाहिँ सम्बन्ध हाम्रै पारिवारिक सम्बन्धहरू पनि टाढा टाढा हुने भएको हुनाले प्रत्येक घरमा चाहिँ पाहुनाका लागि कोठा पनि छुट्याएको हुन्छ, पाहुनाका लागि ओढ्ने ओछ्याउने सबै कुरा व्यवस्था गरिरहेको हुन्छ भएको हुनाले त्यही चिजलाई नै प्रयोग गरौँ न, त्यही चिजलाई प्रयोग गरेर दुईवटा कोठा होमस्टेमा छुट्याइदिउँ, दुईवटा पाहुनालाई छुट्याइदिउँ। अहिले सामाजिक सञ्जालहरू छँदैछ, यहाँ पनि होमस्टे छ है, हाम्रो अर्ग्यानिक चिज यस्तो खान पाइन्छ भने चाहिँ मान्छे त कहाँ घुमाउँ कहाँ घुमाउँ। अहिले काठमाडौँको हाम्रो जनसङ्ख्या 60-70 लाख त काठमाडौँ जनसङ्ख्या छ नि, त्यो कहाँ घुम्ने त? के हामी सबै काठमाडौँमा थमेलमा खाएर, न्यु रोडमा खाएर, दरबारमा खाएर त सन्तुष्ट भएको छैन।
तपाईँले यसो भनिरहँदा उपत्यका, सङ्घीय राजधानीका उपत्यकाका डाँडा पाखामा समेत होमस्टेको अवधारणालाई पूर्ण रूपमा कार्यान्वयन गर्न नसकिराखेको अवस्थामा कति सम्भव छ तपाईँले भनेका यी कुराहरू?
अब सम्भव त छ, यो संसारमा असम्भव भन्ने कुरा त के पनि छँदै छैन, जे कुरा पनि सम्भव हो। यो होइन भर्खरै भने हामी उदाहरणका लागि आशा त्यो उदाहरणका लागि मेरै होटल रानीकोट भयो, जुन भिलेज आइल्यान्ड खोल्दाखेरि मलाई कसले राम्रो गरे हुन्छ कि होटल पनि त्यहाँ हुन्छ र कतिले मलाई हाँसोको पात्र पनि बनायो।
होइन, हामी आशावादी हौँ, त्यसमा त दुविधै छैन।
एउटा सोच हो, म केही गर्छु, म गरेर देखाउँछु भने गरेर देखाउनलाई छ नि। आज त्यहाँ चाहिँ दिनमा सयौँजना मान्छे आउँछ, हजारौँजना मान्छे आउँछ। त्यहाँबाट अब हिजो त्यही हाम्रो रानीकोटबाट तल चाहिँ अब ट्राउट फार्महरू 6-7 वटा खोलिसक्यो, त्यहाँ जाने भयो। त्यहाँबाट अर्को निकासहरू पाए पनौती घुम्न जानेदेखि लिएर परसम्म जाने, नमपुरसम्म जाने भयो। भन्दाखेरि सम्भव छ। अहिले काठमाडौँ नजिकका क्षेत्रमा अहिले हाम्रो यही र्यालीमै थुप्रै होमस्टेहरू खोलिएका छन्, थुप्रै होटलहरू आएका छन्। मान्छेलाई चोइस अनुसारको खाने ठाउँहरू, हिजो एउटै मात्र होटल थियो भिलेज आइल्यान्ड, आज त्यहीँ छेउछेउमा सानो सानो होटलहरू आएको छ। अर्को सानो अहिलेको हिसाबले हाम्रो पुरानो तरिकाको पसलहरू खोलेका छन्, मान्छेले व्यवसाय गरेर खान पाएका छन्। कृषि उत्पादन ल्याएर त्यही रानीको चोकमा ल्याएर बजारमा बिक्री गर्न ल्याएको छ। हिजो चाहिँ बिक्री गर्नलाई बोकेर भक्तपुर आउनु पनि आज ग्राहक त्यहीँ गएको हुनाले उनी हरेक शनिबार चाहिँ एक किसिमको चाहिँ हाट बजार जस्तै तरकारी बेच्न आउने उनीहरूलाई अहिले त मकै भुत्रे पनि बेच्न थाले। भनेको मान्छे गएपछि व्यापार हुँदो रहेछन् भन्ने कुरा त गाउँले त बुझ्यो, यहाँ मान्छे आउने रहेछन्, मान्छे आफ्नो केही न केही बिक्री गर्दा पनि हुने रहेछ भने उनीहरूले अन्त काम नगइकन आफ्नै गाउँमा आफ्नै घरमा बसेर चाहिँ मकै भुटेर ल्याएर चोकमा राख्न थाल्यो। तरकारी आफ्नो भएको बारीमा रहेको सागसब्जी जे जे छ, कुचोदेखि लिएर जे चिज छ त्यो त शनिबारको दिन त उसले पसल त राख्ने एउटा रोजगार त सिर्जना भयो नि। जस्तै उदाहरण भन्न सक्छु म, हाम्रो सूर्यविनायक मन्दिरमा म जहाँ पनि मन्दिरको छेउमा व्यापार गर्ने भनेको शनिबार र मङ्गलबार मात्र हो नि। त्यो हप्ताको 2 दिन व्यापार गरेर पनि मान्छेको जीविका निर्वाह गरेको छ नि। भने जस्तै गाउँघरमा अरू बेला चाहिँ नभए पनि शनिबार एक दिन त हुन्छ, शुक्रबार शनिबार एक दिन त हुन्छ, 2 दिन त हुन्छ नि। त्यो बेला पनि हाम्रो घरलाई होमस्टेको रूपमा प्रयोग गर्न सक्यो भने पनि हामी रोजगारबाट चाहिँ मुक्ति पाउँछौँ। यो कामको खोजीमा सहर विदेश पस्नै परेन। अघि त
सानो सानो कामले आर्थिक रूपान्तरणमा ठुलो भूमिका निर्वाह गर्न सक्छ भन्ने भनाइलाई तपाईँले व्यक्त गरिराख्नु भएको छ।
रूपान्तरण हुन्छ।
मैले यहाँ नजिक जोडेँ, यो होमस्टेको अवधारणाले नेपालको सुधारात्मक अर्थतन्त्रसँग कसरी जोडिन्छ होला? अलिकति प्रश्नाइदिनु यसलाई।
अब यसमा के छ भने अब पर्यटन क्षेत्र भनेपछि हामी सबै विदेशीको मात्र, विदेशी आएपछि डलर आउँछ, आय आर्जन हुन्छ भन्ने कुरा हुन्छ। म चाहिँ आन्तरिक पर्यटन होमस्टेले चाहिँ के छ भने भएका अर्थतन्त्रलाई स्थिर बनाउने काम गर्छ। जस्तै हामीसँग भएका खेर गयो हाम्रो घर, हामी होटलमा के हुन्छ भने आज रुम बिकेन भने खेर गयो, खाना भए त भोलि बिक्ला पर्सि बिक्ला, त्यो काम आउने भयो। रुम बिकेन भने त गएन, आजको रुम आजै बिक्यो भने चाहिँ पैसा भयो, भएन भने त्यसको भ्यालु भएन। भनेपछि गाउँघरमा हाम्रो घर त खाली नै हो नि, ती घरलाई कम्तीमा हामीले 500मा सुत्न दिउँ या 1000 रुपियाँ ल्याउँ भने एक दिनमा हप्ताको चाहिँ 4वटा हप्ता हुने भएको हुनाले चार चारजना एकैजना त आउँदैन, 500-500 लियो भने उसले हप्तामा 2000 रुपियाँ कमाइ गर्न सक्ने भयो, खानाको पैसा छुट्टै तिर्ने भयो भने एकजना मान्छे कम्तीमा 1000 खर्च गर्ने भयो, चारजना मान्छे 4000 खर्च गर्ने भयो त्यो होमस्टे घरमा चाहिँ भने 4 चौको 16,000 रुपियाँ महिना त घरमा बसी बसी कमाउने, आफ्नै बारीको पकाएको के हो भने कतिजना मान्छे चारजना मान्छे थप्यो भने कति चामल थप्नु पऱ्यो, कति ढिँडो थप्नु पऱ्यो र पिठो थप्नु पऱ्यो र भने आज
भनेपछि नेपालको भूगोललाई हेरिकन तपाईँहरूले यो संस्कृतिलाई विकास गरौँ, खाने र बस्ने स्थानहरूलाई परिवर्तन गरौँ र आन्तरिक पर्यटनलाई प्रवर्धनतर्फ चाहिँ रचनात्मक भूमिका निर्वाह गरौँ।
परिवर्तन गर्नलाई त्यसमा त्यसो भयो भने हामीले अब त्यहाँ बारीको साग पनि अब त्यो बिक्री गर्नको लागि उसले उत्पादन गरेका होइनन्। गाउँघरमा के भनाइ छ भने एक थरीका मान्छेहरू भनेको छ भने हामी बिक्रीलाई गर्ने, बिक्रीलाई उत्पादन गर्ने होइन भन्ने पनि छ क्या मान्छेहरू। तर हामीले ती भन्ने मान्छेहरूलाई अब हामी बिक्रीको लागि उत्पादन गर्दैछौँ भन्ने बनाउन कसले बनाउन सक्छ? हाम्रो गाउँको पर्यटन विकासले, होमस्टेले गर्न सकिन्छ। किन मान्छेहरू आइसकेपछि, मान्छे घुम्न गइसकेपछि यसो घर छेउमा राम्रो साग देख्यो भने त्यो घरका मान्छेले ढकढकाएर चाहिँ हामीलाई त्यो साग दिनुहोस् भन्न त भन्छ नि। किन उसले के भन्छ, अरे अब कतिपय तपाईँले हेरेर देऊ भन्नला, कतिपय मान्छेले चाहिँ ल मेरो यति भन्ला, तर बिक्ने वातावरण त बनेन। यदि गाउँमा मान्छे नघुम्ने भए त्यो गाउँका सागहरू त बिक्ने थिएन, गाउँका तरकारीहरू त केही चिज त बिक्नेवाला थिएन, त्यो गाउँको गाउँ कस्तो छ भने थाहा पनि हुने थिएन, गाउँको मान्छेको रहनसहन के हो भन्ने थाहा पनि थिएन। गाउँ र सहरलाई जोड्न सक्ने भनेको यो ग्रामीण पर्यटन होमस्टेले मात्र सहर र गाउँको मानिसको जनजीवनलाई जोड्न सक्ने एउटा पुलको रूपमा काम गर्न सक्ने देखिन्छ यसले चाहिँ।
भनेपछि आफ्ना नजिकका स्थानहरू घुमाउँ, अवलोकन गरौँ र खाने र बस्ने वातावरणतर्फ अग्रसर रहौँ, जसले अर्ग्यानिक खानाहरू पनि उपभोग गर्न पाउँछन् र फरक सुन्दर वातावरणमा बास पनि बस्न पाउँछन् र त्यसले आर्थिक रूपान्तरणमा समेत ठुलो टेवा पुग्नेछ र समाज रूपान्तरणमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ।
हजुर, अवलोकन गरौँ, पाउने भयो, पाउने भयो। हजुर, ठुलो भूमिका। अहिले नै भनौँ, यो समयमा काठमाडौँमा अहिले हामी विश्वको चौथौँ प्रदूषण सहरको रूपमा आइसकेका छौँ भने अब यहाँ त हामीले त दिनभरि बस्दा उकुसमुख जाने कहाँ त, फ्रेस हुन जाने कहाँ त? फ्रेस हुने भनेको काठमाडौँ भ्यालीबाट 1-1.5 घन्टाको मोटर ड्राइभिङ या मोटरसाइकल ड्राइभिङमा पुग्न सक्ने यो हाम्रो 4 भन्ज्याङभित्रको डाँडामा स्वच्छ हावापानी त छ नि। जतिसुकै यहाँ काठमाडौँमा जति पोल्युसन छ त्यो डाँडामा त्यति त छैन नि, कम छ नि। भने हामीले सास फेर्न पनि सहजताको लागि पनि, एक दिनको लागि निरोगी बन्नको लागि पनि हामीले डाँडाको यात्रै गर्नुपर्छ। डाँडामा यात्रा गरिसकेपछि त्यहाँ त सबै ठाउँ होटलै हुन्छ भन्ने कुरा त छैन। भने हामीले खाने कहाँ त त्यही गाउँघरका घरहरूमा घचघच्याउने हो, त्यहीँ जाने हो। हिजो हामी गोसाइँकुण्ड पाँच पोखरीहरू यात्रा गर्दाखेरि त्यही बास पाइन्छ भनेर सोधेर जाने गरेका थियौँ नि। आज पो 3 दिन भयो, आज पो ठाउँ ठाउँमा मान्छे आउन थाल्यो र त्यो गोठहरू पनि पसलको रूपमा रूपान्तरण भयो, किन मान्छे गएको कारणले भएका हो नि। भने त्यसमा हाम्रो डाँडाका नजिक नजिक पनि मान्छेहरू घुम्न थाल्यो भने त ती गाउँले मान्छेहरू अटोमेटिक आफ्नो घरलाई होटल बनाउँछ या होमस्टे बनाउँछ। पहिलो लटमा चाहिँ त्यो सुरु सुरु चाहिँ अब मान्छे नआउँदा भर्खर भर्खर गर्दाखेरि उसले होमस्टेको रूपमा विकास गर्दै जान्छ, त्यसलाई त पछि बिस्तारै होटलको रूपमा रूपान्तरण गर्छ। किन आम्दानी हुन थाल्यो भने त होमस्टे नहोइन, आज 2वटा होटल रुम राखेको थियो, भोलि 4वटा राख्छ मान्छेको एकुपेन्सी अनुसारको, भोलि 6वटा गरेर भोलि त्यो त होइन। उद्योगको जगको रूपमा चाहिँ हामीले होमस्टेलाई लिन सकिन्छ। एउटा व्यवसायको प्रारम्भिक चरणको जगको रूपमा यसलाई विकास गर्न सकिने भयो भन्नाले अघि भने नि विदेशबाट आएका युवाहरूलाई हामीले प्रारम्भिक चरणको उद्योगको रूपमा यसलाई विकास गरौँ। अन्त कहीँ जानै पऱ्यो, परिवारसँग बसेर गर्न सक्यो। यदि हामीले गाउँमै आम्दानी भयो भने त त्यो खर्च पनि गाउँमा पनि गर्न सकिन्छ। किन हामीले छोराछोरी पढाउनलाई काठमाडौँ बोर्डिङ स्कुल राख्न पर्नै परेन। कतिपय मान्छेहरू छोराछोरी विदेशमा छ, त्यो पढाउनको लागि हामी सहरमा आएर बसेका मान्छेहरू पनि छ। यदि गाउँमै आम्दानी हुने भयो, त्यो गाउँमै आम्दानी भयो भने ती मान्छेहरू पनि बसाइँ सराइ गरेर पनि आउनु परेन। किन गाउँमै फेरि आम्दानी जहाँ छ त्यहाँ त अरू व्यवसाय पनि आउँछ नि। भोलि चाहिँ स्कुल बोर्डिङ स्कुल पनि आउँछ, अर्को चाहिँ हस्पिटलहरू पनि आउन सक्छ, हरेक कुरा आउँछ। आम्दानी जहाँ छ त्यहीँ, जहाँ मान्छे छ त्यहीँ कुरा हुने हो भने त्यस कारण चाहिँ हामीले होमस्टे मार्फत चाहिँ समाज परिवर्तन गर्न सक्ने धेरै आशाहरू देखेको हुनाले मैले चाहिँ यो जे पाक्छ त्यो बिक्छ, गाउँ गाउँमा होमस्टे, घर घरमा रोजगार भन्ने यो अभियान लिएर हिँडिरहेका छौँ, जहाँ मलाई पछिल्लो चाहिँ आत्मसन्तुष्ट छ। धेरै ठाउँबाट फिडब्याक पनि आएको छ, धेरै नगरपालिकाले बोलाइरहेको पनि छ, आउनुहोस् तपाईँ एकचोटि आइदिनुहोस् भन्ने कुरा पनि भइरहेको छ। यसले समाजलाई सकारात्मक सन्देश चाहिँ दिइरहेको छ।
बगीजी,
हजुर
पर्यटन व्यवसायी हुँदाको चुनौती, समस्या र राज्यले निर्वाह गरिदिनु पर्ने भूमिका, यी दुईटा कुरोलाई तपाईँले कसरी नियालिराख्नु भएको छ?
कुनै पनि पेसा चुनौती नभएको पेसा नै छैन। अब हामीसँग अहिले गरेको कुरै हाम्रो एउटा त मजदुरको समस्या, त्यो एउटा ठुलो चुनौती भयो। अर्को पूर्वाधार, ग्रामीण क्षेत्रमा पर्यटन व्यवसाय गरेर एउटा पूर्वाधारको चुनौती छ, किन हामी बाटोघाटो राम्रो बन्दैनौँ, त्यहाँ हामी निजी क्षेत्र आफ्नै लागि। म मेरै क्षेत्रमा कुरा गर्ने नै पानी पऱ्यो भने हामी साइबल बोकेर हिँड्नुपर्छ, किन राज्यले हेर्दैन, राज्यको पहुँचले पुग्दैनन्, या सानो सानो ठाउँ के गर्ने भन्ने कुरा अवस्था पनि छ, भक्तपुरभित्र पनि छ।
होइन, यस्तो अवस्था पनि छ र भक्तपुरभित्रै पनि
अहिलेसम्म पनि हाम्रो रानीकोटमा टेलिफोन पुगेको छैन, यही नजिक जम्मा चाहिँ
त्यो कति नम्बर वडामा पर्छ?
अहिले हाम्रो 8 नम्बरमा पर्छ, 8 र 7 को बिचमा 8 सूर्यविनायक 8 नम्बर वडा पर्छ। अहिलेसम्म टेलिफोनको लाइन पुगेको छैन भनेदेखि हाम्रो नेपालको, हाम्रो काठमाडौँ राजधानीको नजिकै पनि यो अवस्था छ भने हाम्रोले दूरदराजमा पर्यटन कसरी विकास गर्ने होला?
होइन, भक्तपुर क्षेत्र नम्बर 2 त साह्रै विकास भएको स्थानमध्येको एक हो भन्ने चर्चा परिचर्चा सुनिन्छ नि।
अब सुगम क्षेत्रमा विकास होला, दुर्गम क्षेत्रमा अहिले विकास पूर्ण चाहिँ भइसकेको छैन, सोचे जस्तो चाहिँ भइसकेको अघि भने नि हामीलाई बाटो त ठुलो विषय चाहिँ होइन, तर एउटा सञ्चार क्षेत्र पुर्याइदियो भने, हाम्रो टेलिफोन एउटा लाइन पुग्यो भने धेरै कुराको व्यवसाय गरेर सहज हुने, तर त्यो चाहिँ धेरै ठाउँमा अनुरोध गरेर त्यो पुर्याउन सकिरहेको छैन। राज्यले यस्ता कुराहरू दुईवटा कुरा मात्रै गरिदिनु पऱ्यो। हामीलाई एउटा सञ्चार क्षेत्र पुर्याइदिनु पऱ्यो, सुविधा दिनु पऱ्यो, अर्को भनेको हामीलाई शान्ति सुरक्षा दिनु। यदि त्यति गर्ने हो भने मान्छेले निजी क्षेत्रले जहाँ आफ्नो पैसा लगानी गरेको सुरक्षित हुन्छ त्यहाँ व्यवसाय गर्न जान्छ नै। यो दुईवटा कुरा पुग्यो भने पूर्वाधार अहिले अघि भन्छ बाटो त कच्ची बाटो त जहाँ पनि अहिले खोलिसकेको हुनाले अब चाहिने भनेको सञ्चार र सुरक्षा चाहियो। यो दुईवटा कुरा हो भने नेपालीहरूले विभिन्न ठाउँमा सामाजिक सुरक्षा चाहियो, शान्ति सुरक्षा चाहियो।
सामाजिक सुरक्षाको कुरो गरिराख्नु भएको छ तपाईँले।
शान्ति सुरक्षा भयो भने हामी विदेशबाट आएका युवाहरूले केही पैसा कमाएर केही सोच बोकेर आएकोले यो डाँडा काँडामा पर्यटन क्षेत्रमा लगानी गर्न हिचकिचाउँदैन होला।
बगीजी, मान्छेको जीवनका भोगाइहरू हरेक हरेक हुन्छन्। हरेक मान्छेले आफ्नो भोगाई अनुसार जीवनको परिभाषा व्यक्त गर्ने गर्छ।
हजुर
तपाईँले आफ्नो जीवनमा पनि त्यस्ता धेरै कालखण्डहरू भोग्दै पार गर्दै यो अवस्थासम्म आउनुभयो होला।
हजुर।
तपाईँको बुझाइमा, तपाईँको भोगाइमा वास्तवमै जीवन यात्रालाई कसरी बुझ्नुभएको छ?
अब भर्खरै तपाईँले प्रश्नमाथि उत्तर तपाईँ आफैले दिएका छन् कि मान्छेहरूले भोग्ने तरिकाहरू फरक फरक होला भोगाइमा चाहिँ, तर जय जस्तो कठिन अवस्था पनि हामीले एउटा जीवनमा केही गरौँ भन्ने हिसाबले अगाडि बढ्नुपर्छ, बढिरहने नै हो। किन अब दुःख भयो भनिन्छ नि बुढापाकाले, सुख भएर नमात्नु दुःख भएर नआत्नु भने जस्तै चाहिँ हामीले पेसा गर्दा पनि सुख दुःख आउँछ। जस्तै हामीलाई पछिल्लो पेसा कोरोना आयो, कोरोना कालको उसले गयो, अस्ति जेएनजीको उसले पनि हाम्रो व्यवसायमा धक्का लाग्यो। धक्का लाग्यो भनेर चाहिँ बन्द गर्ने कि अब थप सङ्घर्ष गरेर अगाडि बढ्नेतिर जाने, र हामीसँग त अरू विकल्पै हुँदैन, अगाडि बढ्ने बाहेक विकल्पै हुँदैन। त्यसो हामीले जस्तोसुकै पनि चुनौतीहरू आए पनि स्वीकार गरेर अगाडि जानुपर्छ, व्यवसायलाई अगाडि बढाउनै पर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद छ यहाँले महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो र आफ्ना अनुभवहरू जुन यहाँ प्रस्तुत गर्नुभयो, अवश्य पनि कसै न कसैको लागि एउटा प्रेरणाको स्रोत बनोस्, हामी यही शुभेच्छा व्यक्त गर्दछौँ। यहाँलाई धन्यवाद छ।
धन्यवाद सुशीलजीलाई पनि प्रश्न प्रवाहमा चाहिँ मलाई मौका दिनुभएकोमा र आफ्नो केही अनुभवहरू, केही जानेका कुराहरू तपाईँको माध्यम, सञ्चार माध्यमबाट आफ्नो कुराहरू केही राख्न दिनुभएको विशेष धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, हामीले नेपालका विभिन्न क्षेत्रमा आफ्नो अनुभव, दक्षता हासिल गरेका विभिन्न व्यक्तित्वहरूसँग हामीले यसरी नै संवाद जारी राख्नेछौँ र केही सिक्ने अनि सिकाउने वातावरणको एउटा फ्युजन, संयोजन समेत गर्ने जमर्को मिलाउनेछौँ। कार्यक्रम प्रश्न प्रवाह, जुन हामीले चिन्तन र चासो समाजमा भएका हरेक क्षेत्रका गतिविधिहरूमा हामीले चिन्तन र चासो व्यक्त गर्दै त्यसबाट नयाँ एउटा थप आयाम सृजनातर्फ अग्रसरता जनाउने प्रयास गर्नेछौँ। कार्यक्रम प्रश्न प्रवाहमा आजको एपिसोड यहीँ भेट मार्दछौँ। अर्को एपिसोडमा फेरि भेटघाटको अपेक्षासहित अहिलेलाई बिदा हुन्छौँ। हवस् त, जय होस्।